संसारमा दुई प्रकारका मानिस हुन्छन्। एक जो इतिहास पढ्न मन पराउँछन् र अर्को हुन्छन् जसले इतिहास रच्न मन पराउँछन्। तपाईँ यी दुई प्रकारका मानिसमध्ये कुन मानिस बन्ने त्यो तपाईँको हातमा हुन्छ। यदि तपाईँ हरेक समय आफूलाई कमजोर पार्नुहुन्छ भने तपाईँले इतिहास पढ्नुहुन्छ, तर तपाईँले आफूमा केही गर्नुपर्छ भन्ने आँट गर्नुहुन्छ भने तपाईँ इतिहास रच्न पुग्नुहुन्छ। तपाईँले इतिहास रच्नको लागि आफूलाई बलियो बनाउनुपर्छ। अरूले के भन्छन् भनेर कहिल्यै पनि नसोच्नुहोस्। जीवन तपाईँको हो र जिउने अधिकार पनि तपाईँलाई नै हुन्छ। त्यसकारण आफ्नो अमूल्य जीवनको हिस्सा अरू व्यक्तिलाई बन्न नदिनुहोस्। आफ्नो जीवनको मालिक आफै बन्ने कोसिस गर्नुहोस्। तपाईँले आफ्नो जीवन आफै चलाउने कोसिस गर्नुहुन्छ भने तपाईँ ढिलो चाँडो आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। तर तपाईँले आफ्नो जीवनको चाबी दोस्रो व्यक्तिलाई दिनुहुन्छ भने थाहा छैन तपाईँको यात्रा कहाँ पुगेर रोकिन्छ। त्यसैले आफूमा आत्मविश्वास बढाएर जीवन जिउन आवश्यक हुन्छ। आज हामीले तपाईँमा आत्मविश्वास बढाउने 100 महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ, जसले तपाईँको जीवन अवश्य बदल्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्रै देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, हिजोबाट सिक्नुहोस्, आजको लागि जिउनुहोस् र भोलिको लागि आशा राख्नुहोस्, किनकि आज जे भइरहेको छ भोलि पनि त्यही हुन्छ। जीवन जति साधारण हुन्छ तपाईँमा तनाव त्यति नै कम हुन्छ। हारलाई लक्ष्यबाट टाढा राख्नुहोस्, किनकि जितको कुनै पनि विकल्प हुँदैन। राम्रो समय त्यसैको हुन्छ जसले अरूलाई कहिले पनि नराम्रो सोच्दैन। जो व्यक्तिको काम असल हुन्छ त्यो व्यक्तिको जीवन कहिल्यै पनि अँध्यारो हुँदैन। जो कोहीको पनि उदय अचानक हुँदैन, सूर्य पनि बिस्तारै बिस्तारै निस्किन्छ। सबैलाई सम्मान गर्नु राम्रो हो, तर आत्मसम्मानको साथ बाँच्नु तपाईँको पहिचान हो। जुन दिन तपाईँ आफ्नो हाँसोको मालिक बन्नुहुन्छ त्यो दिनपछि तपाईँलाई कसैले पनि रुवाउन सक्दैन। हालत यस्तो हुन नदिनुहोस् कि त्यसले तपाईँको हिम्मत कम गरोस्, तर हिम्मत यस्तो राख्नुहोस् कि तपाईँको हिम्मत देखेर हालतले पनि हार मानोस्। जब मानिसहरू जल्छन् तपाईँको बारेमा गलत बोल्न सुरु गर्छन्, किनकि उनीहरूसँग गर्ने कुनै पनि औकात हुँदैन। जीवन सिर्फ चिजहरूको पछि मात्र भाग्न होइन, जिउनको लागि पनि हो। त्यसकारण रोकिनुहोस् र यो पललाई दिल खोलेर जिउनुहोस्। कमजोर समय हुन्छ, तपाईँ होइन। मान्नुहोस्, आज तपाईँको अगाडि चुनौती बलियो छ, तर भोलि सफलता पनि त्यत्तिकै बलियो पाउनुहुनेछ। असल मित्र त्यही हो जसले तपाईँलाई भिडमा हराउन दिँदैन, र लक्ष्य त्यही हो जसले तपाईँलाई रातमा निदाउन दिँदैन। जो व्यक्तिसँग तपाईँको सबभन्दा धेरै मोह छ त्यही व्यक्तिले तपाईँलाई सबभन्दा ठुलो चोट दिन्छ। यहाँ कोही पनि कसैका लागि होइन, सबै मतलबी र स्वार्थले बिरामी परेका हुन्छन्। समयभन्दा पहिले बोलेको शब्द र मौसमभन्दा पहिले झरेको फल व्यर्थ हुन्छ। अरूलाई महँगो महसुस गराउनुहुन्छ भने तपाईँ सस्तो पर्न जानुहुन्छ। जबसम्म तपाईँ केही बन्नुहुन्न तबसम्म तपाईँलाई न कसैले इज्जत गर्छन् न तपाईँको कुरा कसैले सुन्छन्। बुद्धिमान मानिसले कहिले पनि इतिहास रच्दैन, उसले त इतिहास पढ्ने गर्छ। इतिहास रच्ने पागल मानिसले हो जसलाई देखेर दुनियाँ हाँस्ने गर्छन्। जिन्दगीमा यी व्यक्तिसँग सधैँ टाढा रहनुहोस्। एक व्यस्त र दुई घमण्डी। व्यस्त मानिसले आफ्नो मर्जीले कुरा गर्छन् र घमण्डी मानिसले आफ्नो स्वार्थले याद गर्छन्। याद राख्नुहोस्, समस्याको कुनै पनि आकार हुँदैन। यो त तपाईँको हल गर्ने क्षमता अनुसार सानो वा ठुलो हुन्छ। घमण्डले कहिल्यै पनि आफ्नो शिर उच्च नपार्नुहोस्, किनकि गोल्ड मेडल जित्ने मानिसले शिर झुकाएर मेडल हासिल गर्ने गर्छन्। कहिल्यै पनि आफ्नो सपनालाई सानो सोचको मानिससँग चर्चा नगर्नुहोस्, किनकि उसँग यति धेरै औकात हुँदैन कि उसले तपाईँको सपनालाई बुझ्न सकोस्। हरेक समय अरूको सफलतामा ताली बजाउनुको सट्टा आफ्नो सफलताको लागि काम गर्नुहोस्।
जुन चिजलाई तपाईले कमाउन सक्नुहुन्छ त्यसलाई मागेर कहिले पनि आफ्नो मूल्य कम नगर्नुहोस्, चाहे त्यो धन होस्, चाहे त्यो प्रेम होस् वा चाहे त्यो इज्जत नै किन नहोस्। धेरै टाढासम्म जानुपर्छ यो बुझ्नको लागि कि नजिक को छ। आफ्नो उमेर र पैसामा कहिले पनि घमण्ड नगर्नुहोस्, किनकि जो चिज गन्न सकिन्छ त्यो चिज एक दिन खतम हुन्छ। धेरै बलिया हुन्छन् ती मानिसहरू जो भित्रबाट नै टुटेका हुन्छन्। जिन्दगीलाई यति सस्तो नबनाउनुहोस् कि दुई कौडीको मानिस आएर तपाईँको दिलसँग खेलेर जाओस्। जसले तपाईँको कदर गर्दैन त्यसको साथमा रहनुभन्दा एक्लै रहनु राम्रो हुन्छ। मानिस सुरुमा तपाईँलाई देखेर हाँस्न सुरु गर्छन्, तर तपाईँको सफलतापछि तपाईँसँग नै सल्लाह लिन आउँछन्। हाम्रो सबै दुःखको कारण हाम्रो असफलता हो र हाम्रो असफलताको कारण हाम्रो सोच हो। जिन्दगीमा तपाईँलाई त्यो कहिल्यै पनि मिल्दैन जो तपाईँलाई चाहिएको छ। जिन्दगीमा त्यो चिज मिल्दछ जो तपाईँलाई हर हालतमा चाहिएको छ। कठिन काम र कठिन प्रश्नबाट कहिले पनि नभाग्नुहोस्। यसले तपाईँलाई आफ्नो फिल्डको टपर बन्नको लागि सहयोग गर्दछ। हालत यस्तो कहिले पनि नबनाउनुहोस् जसले तपाईँको सपना परिवर्तन गर्दछ, तर सपना यस्तो देख्नुहोस् जसले तपाईँको हालत नै परिवर्तन गर्न सकोस्। सोच विचार बिना गरेको काम र काम बिना गरेको सोच विचारले 100% नै असफलता दिलाउँछ। जिम्मेवार बन्नुहोस् र जिम्मेवारी उठाउनुहोस्। मानिसहरूलाई केही यस्तो गरेर देखाउनुहोस् जसले आज तपाईँको सपनाको मजाक उडाउँदछन्, उनीहरूले भोलि तपाईँ जस्तै बन्ने सपना देखुन्। यदि तपाईँ किस्मतको विश्वासमा बाँच्नु भएको छ भने तपाईँ सबभन्दा ठुलो बेवकुफ हो, किनकि दुनियाँ अगाडि बढ्छ र तपाईँ त्यहीँ नै रहनुहुन्छ। जीवनमा केही यस्तो गरेर देखाउनुहोस् जसले तपाईँलाई आज पागल भन्छ, भोलि त्यसैले तपाईँलाई सफल व्यक्ति भनेर सम्बोधन गर्न सकोस्। मानिसको दुःखको सबभन्दा ठुलो कारण यो हो कि उनीहरूले सधैँ हासिल गर्न नसकेका कामहरू मात्र याद गर्दछन्। सिँढी चढ्ने समयमा माथि जानको लागि तलको सिँढीबाट खुट्टा हटाउनु आवश्यक हुन्छ। जिन्दगीमा यो कुरा सधैँ याद गर्नुहोस् कि साथी सबैलाई बनाउनुहोस्, तर विश्वास आफूमा मात्रै राख्नुहोस्। मैदानमा हारेको व्यक्तिले फेरि पनि एकपटक जित्न सक्दछ, तर मनबाट हारेको व्यक्तिले कहिल्यै पनि जित्न सक्दैन। यस दुनियाँमा कुनै पनि चिज असम्भव हुँदैन। संसारले आफै भन्छ कि सबै सम्भव छ। तपाईलाई सफलता त्यति बेला मिल्छ जति बेला तपाईको सपना तपाईको बहानाभन्दा माथि हुन्छ। झुटमा जति धेरै नै आकर्षण किन नहोस्, तर स्थिरता सत्यमा नै हुन्छ। शब्दको वजन बोल्ने व्यक्तिमा निर्भर हुन्छ, किनकि त्यही शब्द नै मन्त्र बन्न सक्छ र त्यही शब्द नै गाली बन्न जान्छ। दुनियाँमा प्रेमभन्दा ठुलो कुनै पनि धर्म छैन र दुनियाँमा भलाइभन्दा ठुलो कुनै पनि कर्म छैन। याद राख्नुहोस्, यदि तपाईँले विश्वास आफूमा राख्नुहुन्छ भने त्यो तपाईँको तागत बन्छ र यदि तपाईँले विश्वास अरूमाथि राख्नुहुन्छ भने त्यो तपाईँको कमजोरी बन्छ। यदि तपाईँले बाटोमा भुक्ने कुकुरलाई फर्किएर ढुङ्गाले हान्ने कोसिस गर्नुहुन्छ भने तपाईँ कहिले पनि लक्ष्यमा पुग्न सक्नुहुन्न। जो तपाईँको आफ्नो छ ऊ कहिले पनि टाढा जाँदैन र जो टाढा छ ऊ आफ्नो कहिले पनि थिएन। दुई हातले तपाईँले 50 जनालाई थप्पड हान्न सक्नुहुन्न, तर दुई हात जोडेर तपाईँले करोडौंको मन जित्न सक्नुहुन्छ। उतार चढावको समयमा पनि कोही व्यक्तिले तपाईँको साथ छोड्दैन भने त्यो व्यक्तिको तपाईँले सधैँ कदर गर्नुपर्छ। तपाईँ जीवनमा खुसी रहने एकमात्र सिद्धान्त छ, कसैबाट पनि अपेक्षा नराख्नुहोस् र कसैलाई पनि आशामा नराख्नुहोस्। अरूको सल्लाहले तपाईँले बाटो त भेट्टाउनुहुन्छ, तर तपाईँले गन्तव्य पत्ता लगाउनको लागि आफैले मेहनत गर्नुपर्छ। तपाईँको बितेको समय तपाईँको दिमागमा हुन्छ, तर तपाईँको भविष्य तपाईँको हातमा हुन्छ। सत्य एक अपरेसन जस्तै हुन्छ, केही समय दुःख दिन्छ र पछि राहत मिल्छ, तर झुट पेन किलर जस्तै हुन्छ, जसले केही समय राहत दिन्छ, तर त्यसको साइड इफेक्ट तपाईँको आफ्नो जिन्दगीभर झेल्नुपर्छ।
पैसा एक यस्तो चिज हो, यदि तपाईसँग छ भने पराई पनि आफ्ना बन्छन् र यदि तपाईसँग छैन भने आफ्नो पनि पराई बन्छन्। सफलता हासिल गर्नको लागि समझदार होइन, पागल बन्नुपर्छ। पानीमा डुब्नाले कसैको पनि मृत्यु हुँदैन। मृत्यु त्यति बेला हुन्छ जब ऊ तैरन जान्दैन। त्यस्तै परिस्थिति समस्या कहिले पनि बन्दैन। समस्या त त्यति बेला बन्छ जब तपाईँ त्योबाट बाहिर निस्कन कोसिस गर्नुहुन्न। जिन्दगीमा कतिपटक हार्नुभयो त्यसले कुनै पनि मान्यता राख्दैन, किनकि तपाईँ जित्नको लागि जन्मिनु भएको हो। जीवनमा सबभन्दा धेरै खुसी त्यो काम गर्नुमा हुन्छ जुन काम मानिसले भन्छन् तिमी गर्न सक्दैनौ। क्रोधको समयमा थोरै रोकिनुहोस् र गल्तीको समयमा थोरै झुकिदिनुहोस्, त्यसपछि दुनियाँको सबै समस्या हल हुन्छ। जबसम्म शिक्षाको अर्थ जागिर प्राप्त गर्नुहुन्छ तबसम्म जागिरेको मात्र जन्म हुन्छ, मालिकहरूको होइन। पर्खाइ गर्ने मानिसलाई त्यति नै मिल्छ जति कोसिस गर्ने मानिसले छोडेका हुन्छन्। जिन्दगीलाई सफल बनाउनको लागि बातसँग होइन, रातसँग लड्नुपर्छ। केही बन्न चाहनुहुन्छ भने समुद्र जस्तै बन्नुहोस्, कोही पनि व्यक्ति तपाईँको औकात नाप्दा पसिना पसिना बन्न सकोस्। यो सत्य कुरा हो कि जिन्दगीले सबभन्दा कडा थप्पड अरूमा आशा राख्नाले मार्छ। कसैको सुखको कारण बन्नुहोस्, भागीदार होइन, र कसैको दुःखको भागीदार बन्नुहोस्, कारण होइन। तकदिरको खेलसँग कहिले पनि निराश नबन्नुहोस्। जिन्दगीमा कहिले पनि उदास नबन्नुहोस्। किन विश्वास गर्नुहुन्छ हातको रेखामा? तकदिर त तिनीहरूको पनि हुन्छ जसको हात नै हुँदैन। जिन्दगीमा कहिले पनि सिक्न बन्द नगर्नुहोस्, किनकि जिन्दगीले कहिले पनि सिकाउन बन्द गर्दैन। तर जुन दिन तपाईँले सिक्न बन्द गर्नुहुन्छ त्यो दिन जिन्दगीले सिकाउन सुरु गर्छ र जुन दिन जिन्दगीले सिकाउन सुरु गर्छ तपाईँलाई धेरै नै ठुलो ठुलो चोट पर्न थाल्छ। यदि तपाईँले आफूभन्दा ठुलो व्यक्तिलाई हेर्नुभयो भने लाग्छ तपाईँ सामु केही पनि छैन, तर यदि तपाईँले आफूभन्दा साना व्यक्तिलाई हेर्नुहुन्छ भने लाग्दछ तपाईँसँग सब चिज छ। यही चिजलाई हेरी जीवन जिउन सुरु गर्नुहोस्। मूर्खबाट कहिले पनि मिठो वचनको आशा नराख्नुहोस्, किनकि कागको आवाज कहिले पनि कोइलीको जस्तो हुनै सक्दैन। तपाईँ शक्तिशाली बन्नुहोस् यस कारणले होइन कि तपाईँले कसैलाई दबाउन पाउनुहुन्छ। तपाईँ शक्तिशाली यस कारणले बन्नुहोस् कि तपाईँलाई कसैले पनि दबाउन नसकोस्। याद राख्नुहोस्, यहाँ कोही बिना कोही पनि मर्दैन। समयले सबैलाई जिउन सिकाउँछ। आज सम्बन्धको दोस्रो नाम पैसा बनेको छ। समय जति नै खराब किन नहोस्, यदि तपाईँको सामु पैसा छ भने तपाईँको खराब काम र खराब व्यवहार दुवैलाई माफ गर्न सकिन्छ। जसलाई सपना देख्न राम्रो लाग्दछ त्यसलाई रात छोटो लाग्दछ। जसलाई सपना पुरा गर्नु राम्रो लाग्दछ त्यसलाई दिन छोटो लाग्दछ। यो मन्दिर पनि बडो अजेबको ठाउँ छ, जहाँ गरिबले मन्दिर बाहिर भिख माग्दछन् तर धनीले मन्दिरभित्र भिख माग्दछन्। जिन्दगी यसरी जिउनुहोस् कि एक दिन तपाईँको मजाक उडाउने व्यक्ति पनि आफै मजाक बनोस्। यदि मानिसहरूको अगाडि तपाईँले आफ्नो परिचय आफै दिनुपर्छ भने सोच्नुहोस्, सफलता तपाईँदेखि धेरै टाढा छ। सधैँ दोस्रो व्यक्तिलाई खुसी पार्ने कोसिस गर्न बन्द गर्नुहोस्, किनकि दोस्रोलाई खुसी पार्दा तपाईँ आफ्नो खुसी नै गुमाउन पुग्नुहुन्छ। एक कुरा सधैँ याद राख्नुहोस्, सबभन्दा धेरै अपमान आफूलाई मनपर्ने मानिसबाट नै हुन्छ। सजिलो जीवनको लागि प्रार्थना नगर्नुहोस्, यस्तो शक्तिको लागि प्रार्थना गर्नुहोस् जसबाट कठिन जीवन जिउन सक्नुहोस्। याद राख्नुहोस्, कुनै पनि व्यक्तिले त्यति बेलासम्म हार्दैन जबसम्म उसले हिम्मत हार्दैन। सधैँ अमर रहनको लागि तपाईँले आफ्नो जीवन याद राख्न योग्य बनाउनुहोस्। यदि तपाईँ तैरन सिक्न चाहनुहुन्छ भने पानीमा जानुहोस्। सुक्खा जमिनमा तपाईँलाई कसैले पनि मद्दत गर्न सक्दैन। जो धेरै बोल्दछ ऊ छिटो थाक्दछ। भविष्य जोखिम उठाउनेवालाको हो, आराम खोज्नेका लागि होइन। सपना पुरा गर्ने सबभन्दा पहिलो कदम हो सपना देख्नु। यदि मानिस तपाईँको लक्ष्य देखेर हाँसिरहेको छैन भने तपाईँले बुझ्नुहोस् तपाईँको लक्ष्य छोटो छ।
कसैको अगाडि हात फैलाउनुभन्दा ती हातहरूलाई काममा लगाउनुहोस्। कमजोर मानिसले अपमानको बदला बोलेर लिन्छन्, तर समझदार मानिसले अपमानको बदला ऊभन्दा धेरै सफल बनेर लिन्छन्। दुनियाँको कपी कहिले पनि नगर्नुहोस्। आफूलाई यस्तो बनाउनुहोस्, दुनियाँ नै तपाईँको कपी गर्न तयार होस्। उचाइमा त्यही व्यक्ति मात्र पुग्दछ जसले बदला लिने होइन, बदलिने कोसिस गर्दछ। जिन्दगीको आनन्द आफ्नै तरिकाले लिनुहोस्, किनकि मानिसलाई खुसी बनाउने चक्करमा सिंह पनि सर्कसमा नाच्न बाध्य बन्छ। सफलता पाउनुमा मोटिभेसनले केवल 1% मात्र काम गर्दछ, बाँकी 99% सेल्फ डिसिप्लिन हुन्छ, जसलाई नेपालीमा आत्मअनुशासन भनिन्छ। समय तपाईँको हो। आफ्नो समयलाई चाहे सुन बनाउनुहोस् या सुत्नमा गुजार्नुहोस्, त्यो तपाईँको हातमा हुन्छ। गलतको विरोध र सत्यको समर्थन गर्ने व्यक्ति एक्लै अवश्य हुन्छ, तर कमजोर कहिले पनि हुँदैन। तपाईँ आफ्नो किस्मतलाई हेरेर कहिले पनि दुखी नबन्नुहोस्। थाहा छ तपाईँदेखि सफलता टाढा छ, तर असम्भव भने छँदै छैन। यदि तपाईँले आफूलाई निरन्तर अगाडि बढाउनुहुन्छ भने तपाईँले आफूलाई अवश्य पनि सफल बनाउन सक्नुहुन्छ। आफूमा मेहनत गर्ने सामर्थ्य हरेक समय राख्नुहोस्। केही समय ढिलो होला, तर आफ्नो मेहनतको फल अवश्य पनि पाउनुहुन्छ। जीवन भनेको सङ्घर्ष हो। जो व्यक्तिले सङ्घर्ष गर्न सक्दछ त्यो व्यक्तिले कहिले पनि आफूलाई दुखी बनाउँदैन। तपाईँले पनि जीवनमा केही गर्दछु भन्ने साहस राख्नुहोस्। इतिहास एक दिन अवश्य रच्नुहुनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।